हेलो हेलो, गुड मर्निङ, नमस्ते, जय मसीह सबैजना मेरो युट्युब फ्यामिलीहरूमा सबैजनालाई नमस्कार अनि जय मसीह। र मैले पूर्ण आशा लिएको छु हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण आशा गरिरहेको छु र म पनि एकदमै सन्चै छु साथीहरू होइन। आज चाहिँ हामी श्रम पार्कसम्मको यात्रा छ अनि विशेष गरेर मेरो आमा चाहिँ आज पुरै म हेर्न जाने भनेर आतुर भइराख्नु भएको छ। तर त्यहाँ चाहिँ एकदमै त्यहाँको दृश्य चाहिँ एकदमै त्यो खोला वरिपरि चाहिँ एकदमै खोलाले फेरि पूर्ण रूपले बगायो भन्ने हामीले सुनिरहेको छौँ। त्यही पनि मेरो आमाले चाहिँ विशेष गरेर हाम्रो आदरणीय मेयरज्यूले बनाउनु भएको पार्क चाहिँ जाने इच्छा गर्नुभएको छ। हाम्रो आमा पनि यहाँ एकदमै जुगल डोन अनि आमा तयारी भइराख्नु भएको छ होइन। आमा, कहाँसम्मको यात्रा अरे तपाईँको देख्नुभएको छ?
आज चाहिँ सो साथीहरू फाइनली मेरो सुँगुर चाहिँ मैले बेचेँ। अनि आज चाहिँ यो सुँगुर बेचेको उपलक्ष्यमा आज चाहिँ हाम्रो आमालाई पुरै हामी बजार घुमाउन जानु लागिरहेको छौँ सो साथीहरू। अनि त्यही भएर अब हामी सबै तयार भएर जाँदैछौँ सो गाइज होइन। अनि यहाँ आमा चाहिँ हाम्रो आमा चाहिँ दुमो निकाल्नु जाँदै हुनुहुन्छ क्या, सुँगुरको प्वाख निकाल्नु जाँदै हुनुहुन्छ होइन। त्यो सबै नमासियोस्, अर्कोचोटि आउँदा पनि पुरै लह लह होस् भनेर।
यो चाहिँ हाम्रो पसल हो।
161 केजी दुना 122 केजीको दाम पऱ्यो क्या तपाईँहरूलाई 560।
कति केजी छ अरे?
आन्द्राको त हिसाबै गरेको छैन।
ओहो, आज चाहिँ विशेष
के होला मणि?
जुगल के भयो अरे बेबी? ल एउटा बल दिनु न आमा, त्यसलाई एउटा बल निकालिदिनु। नमस्ते गर्नु त छोरा। अनि एउटा बल आमा, सबैजनालाई नमस्ते भन्नु। खै यता हेरेर सबैजनालाई नमस्ते भन त छोरा, सबैजनालाई नमस्ते। खै ल अब बल खेल्ने। वाउ, खै वाउ गरेको, वाउ नमस्ते भन्नु नानी। हजुर सन्चै हुनुहुन्छ? हेलो एल्से सोताङ, हजुरलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। सो के भन्न चाहनुहुन्छ हजुर? हाई हाई, स्कुटीमै जाने त? दाजु के धार लगाउनु भएको? ओहो ओहो, ल हामी चाहिँ जाउँ लु। दाजु छुट्टी राखौँ है त अब एकछिन।
दाजुलाई पनि केही भन्नु लगाउन तिम्रो ब्लगमा।
ए दाजु,
के भन्न चाहनुहुन्छ?
साइलीको भ्लगमा हजुरलाई एकदम स्वागत छ। तपाईँ के भन्न चाहनुहुन्छ?
तल आउनु भएको भन न।
आज चाहिँ हामी एकदमै कति हजार पुरै तह लगाउनलाई जानु लागिरहेछौँ। अनि नाना कान त हामी कहाँ छोड्छौँ त, अनि आफ्नो कान पनि कहीँ छोडिन्छ त, टाँसिरहेकै हुन्छ नि त। अब हामी चाहिँ साँच्ची नै अब चाहिँ जाँदैछौँ।
कानहरू हामीलाई पनि ल्याइदिनु। राम्रोसँगले बोलेर आऊ।
ओके सो साथीहरू, हामी चाहिँ फाइनली तयार भइसक्यौँ र अब चाहिँ हामी रेडी। हाम्रो भान्जीलाई चाहिँ गाडीले मार्छ अरे, अनि स्कुटी लानु आँट्नु भएको थियो, अनि नलानु भनेर हामीले चाहिँ। तपाईँ कहाँ जाने त? आज सप्तकोशीतिर जाने कि चतरातिर जाने कि भेडेटारतिर जानुहुने अरे? लु आज चाहिँ विशेष गरेर आमाकै लागि हो नि त।
मिटिङ अरे, मिटिङ परेको।
लु कहाँ जानुपर्ने? भेडेटारतिर मन पर्यो आमा? चिसो छ नि त।
कोसी अस्ति हामी दाइलाई जानुभएको।
त्यहाँ पल्लोपट्टि गएर
कहाँबाट?
गयो भने त्यो कोसी तरेर उता जाने मात्र
गएको जानु त।
हामी त त्यहाँबाट चाहिन्छ नि
जानु जानु लु।
कहाँबाट पाइली पाइली
अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ कहाँ जाने भन्ने निर्णयमा पुग्यौँ।
अब के गर्नु त, शनिबार भएको भए त बाङ्गे बजार गएर पोलेको मासु खाएर आउनु त। बाङ्गे बजार छैन।
मेडलमा फेरि खाने रामकोट गएर आउन त।
आज चाहिँ हाम्रो साथीहरू सर्प्राइज, आज चाहिँ हाम्रो पुरै सर्प्राइज नै भइरहेको छ।
आज चाहिँ लङ ड्राइभ गरेर आउन त। ल ल
ल
के भयो?
ठोकेर पनि उठेर हिँड्नुभयो होइन।
लङ ड्राइभ जाउँ न त्यसो भए आज। भिड भ्लग चाहिँ परैसम्म बनाऊ है, गाईघाट छेउसम्म पुगेर आउनु।
सो साथीहरू यो चाहिँ हाम्रो
सर्प्राइजमा भयो, मोबाइल चार्जर छोड्दैन।
हुन्छ सर्प्राइज भयो, मोबाइल चार्जै छैन नि मेरो त।
माछा मात्र खाने, हामी लङ ड्राइभ आज गाईघाट छेउ पुगेर आउनु।
सो साथीहरू आज चाहिँ हामी गाईघाटकै
भरे उफ्रेर
फोटो खिच्दै आउँदै, फोटो खिच्दै आउने छ अनि
नजिकसम्म पुग्ने कुराहरू भयो। हामी चाहिँ खास गरी चाहिँ आज हामी स्वामी सरस्वती पार्कसम्म जाने भनिरहेको थियौँ, तर आज
साइलीको दिदीको घर छेउसम्म पुगेर आउने।
ए यहीँ जाने भने
एकदमै हाम्रो कुराहरू चेन्ज भएर हामी चाहिँ अहिले चाहिँ पुरै अब गाईघाटतर्फ रामपुरतिर जाने भन्ने हाम्रो कुरा भयो।
अलिकति बल झरेर
सो आज चाहिँ हामी रामपुरसम्म जाँदैछौँ।
ठिक छ?
ठिक छ दाइ, ठिक छ।
ए कता जाने ल भन है।
ठिक छ, ठिक छ।
सो साथीहरू, आज चाहिँ हामी कहाँ जाने भन्ने कुराहरू हुँदै गर्दाखेरि हामी चाहिँ भेडेटारतर्फ पनि जान लागिरहेछौँ। सो आज चाहिँ भेडेटार होइन, आज चाहिँ हामी सप्तकोशीसम्मको यात्रा छ भनेर हामी चाहिँ फेरि पनि हामी चाहिँ सप्तकोशीसम्म जान्छौँ। त्यहाँदेखि पनि फेरि हामी गाईघाटतर्फ पनि हुन सक्छौँ। बेलटार, गाईघाट सबै ठाउँ घुम्ने योजना सो हाम्रो चाहिँ रहेको छ। हामी चाहिँ अहिले रेलवे पनि काटिसक्यौँ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ यो सर्दोखोला पनि हामी काटिसक्यौँ। हामी चाहिँ धरानलाई छोड्दैछौँ। धरानलाई छोडेर हामी चाहिँ
यो बाटो जान्छ हाम्रो कान्छीको माइती चाहिँ।
अनि त्यति हामी त मुनिको धरान
यहाँ यहाँबाट ए यहाँ त
परदेखि
हामी पिकनिक खाएको उहिले यहाँ।
1 लाखको सुँगुरको भन है।
यहाँ
हामी त मुनिको धरान
यहाँबाट ए यहाँ त
परदेखि
हामी पिकनिक खाएको उहिले यहाँ।
होइन, मैले राखिरहेको छु।
हाई गरिदियो अरे नानाले।
गरिहाल्छ नि, अब्बर बोलिहाल्छ नि।
याद गर न, अहिले खाइसकेपछि खिच।
हामीले नास्ता पनि खाइसक्यौँ। अब चाहिँ हामी फेरि बेलुका हुँदै अब हामी गाईघाटसम्मको यात्रा चाहिँ भनेर हिँडिरहेछौँ। अब के हुन्छ सो साथीहरू, हामी अब चाहिँ फेरि हाम्रो यात्रा सुरु जारी नै रहेको छ साथीहरू। सो हामी चाहिँ अब फेरि हाम्रो यात्रा निरन्तरता भइरहनेछ साथीहरू। अब चाहिँ
हामी चाहिँ अब साथीहरू धरानमा आएर चाहिँ
हाम्रो चाहिँ यहाँनिर बाटोहरू बनाउने क्रम जारी रहेछ, त्यही भएर यहाँ चाहिँ काम गरिरहेछ। माटो ढल्दो रहेछ टिकटै, बाटो एकदमै जाम भइरहेछ।
अनि पुरा लगाएरै गएको छ त नि।
बाई बाई। गाईघाट त यता हो, यो गाडी अर्कोतिर गाईघाट हो।
कता गएको?
यता त कोही छैन। ए बेलटार निस्किने बाटो चाहिँ सोधौँ न। हेलो हेलो दाई, हेलो दाई, भाइ बेलटार जाने बाटो कुन हो? बेलटार हजुर यता, यतै हो। यो बाटो चाहिँ कहाँ जान्छ? फतेपुर। फतेपुर। यो बाटो चाहिँ उषाको मेरो साथीको घर जाने रहेछ।
हामी गाई घाट कताबाट जाने?
यतै बाटो, यतै हो, यही हो।
फतेपुर।
यो चाहिँ फतेपुर हो।
फतेपुर भनेको तल
यता चाहिँ फतेपुर हो, यता चाहिँ गाईघाट हो। मलाई थाहा छ नि, यता चाहिँ फतेपुर हो होइन, अनि यता चाहिँ यो चाहिँ गाईघाट हो। अनि गाईघाटबाट के अरे गाईघाट जाने रोड हो होइन दाइ? तर उयो क्या बेलटार ननिस्की यताबाट सट्टा जाने रोड पनि छ, यता बेलटार सानो छ। उता त्यो तलतिर।
तल पहिले चाहिँ तल फतेपुरबाट आउँछ गाडी एक्सिडेन्ट आउँदा।
बेलटारदेखि तल
हामी फतेपुरबाट आएको थिएँ, फतेपुरबाट आएर यसरी उता घुम्ने, यता ननिस्किन्छ खै।
सो हामी चाहिँ अहिले बेलटारको नजिक नै पुगिसकेको छौँ। बेलटार चाहिँ यहाँ अलिकति अगाडि, अलिकति थोरै 5-10 मिनट मात्रै छ। सो हामी चाहिँ फाइनली पुरै जिल्ला हस्पिटल बक्स यहाँ चाहिँ मेरो छोरी थियो पर्मिला, अनि उसलाई भेट्नु आएको। नमस्ते, जय मसीह। आऊ।
कहाँ हेर्छ भन्छ।
नर्स अरे वा
सो गाइस, हामी चाहिँ
नर्स होइन, फार्मेसी पढेको।
फार्मेसी पढेको र मेडिकल खोलेर लाइसेन्स।
फाइनली हाम्रो नाति केटोसँग नै भेट भइसक्यो।
उसको ऊ लाइसेन्स निकालिसकेको छ।
अब हामी भेटघाट कार्यक्रम पनि भइहाल्यो। अब हामी फेरि मदिगडा जान्छौँ, अनि त्यसपछि फेरि हामी धरान फर्किन्छौँ। यो चाहिँ हाम्रो मेन चोक हो, उहाँ पर चाहिँ पिपल चोक देख्न सक्नुहुन्छ। आज चाहिँ हामी पुरै यता चाहिँ हाम्रो धरान जाने बाटो, यता चाहिँ हाम्रो काठमाडौँ जाने बाटो। सो गाइस, अनि यो चाहिँ हाम्रो पुरै मदिगडा चोक, हामी जाँदैछौँ बस पार्क। वाउ, कस्तो लाग्यो यो इटलीको जस्तो लाग्यो। यो चाहिँ उता काठमाडौँ जाने बाटो हो नि फेरि। यता हुँदै काठमाडौँ लान हुँदै हो कि अहिले चाहिँ अब लाइन भएर होइन फेरि इटरी जाने बाटो हो क्या यो चाहिँ। यता तलतिर चाहिँ हाम्रो उयो छ है।
ओ गाईघाट
हेलो हेलो, कस्तो लाग्यो गाईघाट? वा मेरो गाईघाट अरे। अब बस पार्क चाहिँ उहाँ तल छ क्या दाइ फेरि। यो चाहिँ मेन मेन काठमाडौँ जाने ठ्याक ठ्याक त्यो होइन दाइको उयो। अनि यता चाहिँ फेरि काठमाडौँ अब जहाँको पनि बस पार्क उहाँ यो खोलाको छेउमा पुरानो हो है, तर पहिलाको बस पार्क चाहिँ अघि उहाँ पर हो। अनि अहिले चाहिँ यता खोलाको नजिक बनाएको छ। त्यति धेरै डेभलप त भइसकेको छैन, तर पनि अब कति धेरै पहिलाको भन्दा चाहिँ धेरै। मैले छोड्दा पनि यो पिचहरू भएकै थिएन क्या, सानो बाटो थियो, अहिले ठुलो बाटो भइसक्यो। ए सबै ए अहिले फेरि फर्केर आउँदा क्या जाउँ जाउँ, परे जाउँ न परे
बल्ल घुम्नु पाएको।
खन्न पर्ने घुम। हामी चाहिँ गाईघाटको एरिया हो यो चाहिँ, हाम्रो गाईघाटको यस्तो छ साथीहरू होइन। आज चाहिँ हामी पुरै ख्याल ख्यालमै हामी चाहिँ आज गाईघाट आइपुग्यौँ कि। आज चाहिँ हामी खासमा धरान बजार एकछिनको लागि हामी निस्केको थियौँ। सो आज चाहिँ हामी तर गाईघाट चाहिँ यो गाईघाटको बस पार्क यस्तो छ, बस पार्क फेरि भन त। यहाँ चाहिँ उयो घुम्ने ठाउँ छ, बच्चाहरूको खेल्ने ठाउँहरू होइन, घुम्ने ठाउँहरू। यो चाहिँ तिर्जुका पुल हो है, फेरि देवीले मलाई यहीँ लिनु आएको यो पुलमा, यही पुलको कुरा गरेको क्या। अनि पहिला हामी चाहिँ बस्थ्यौँ उहाँ माथि, उहाँ हेर न, उहाँ नर्सिङ कलेज छ क्या।
यहाँनिर
पुरै यहीँनिर मलाई चाहिँ होइन साइलासँग हाम्रो भेट भएको। अनि उयो पिपलको खेतमा म आएको थिएँ, अनि म बिस्तारै बिस्तारै आएर चाहिँ यो ठाउँमा
यहाँ आएको थियौँ यो
साइलालाई थाहा भइसक्यो होला यो बाटो। अहिले चाहिँ यो बाटो पनि पिच भएछ। ऊ त्यो हामी बस्थ्यौँ क्या त्यति पहिला, ऊ त्यो कलेजको यता अगाडि।
त्यहीँ बस्दै भागेको।
त्यहीँ बस्दाखेरि टाप्सिङ। ए हो हजुर। यो चाहिँ फेरि ए
अब हामी 8 नम्बर।
हामी चाहिँ यतै कति टाढो टाढो भइसक्यो यही भयो। हामी पहिला बसेको एरिया यही हो लस्का। यता तरकारी खेतीमा मान्छेले कति गर्छ
गाईघाटको स्पेसल के हो?
जुगल अब जाउँ। खै जुगलको घर? हजुर कहाँ बस्ने होइन, हामी त अब गइहाल्ने होइन, जाने आन्टी। ल जाउँ। खै जुगल जाउँ। उसको दादा र दिदी स्कुलमै छोडेर आएको। हिँड नानी।
नानीलाई देखाउनु लगेको त छैन मैले।
हामी चाहिँ अब फेरि हिँड्न लागेको। सो यहाँ चाहिँ मेरो नाति र छोरीको पुरै फोटो खिच्दा हिँडिरहेको छ। बाई बाई। अब चाहिँ हामी फेरि धरानतर्फ जानेछौँ। आज चाहिँ हामी यहाँ गाईघाटसम्म आइपुग्यौँ। वा।
सो हाम्रो चाहिँ होइन यहाँ अलिकति गाडी अलिकति डिस्टर्बिङ भएर हामी चाहिँ। हेलो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो उदयपुर गाईघाट बजारको बस पार्क हो। र हामी चाहिँ अहिले फेरि पनि हामी ब्याक धरान हुँदैछौँ। सो गाइस, अनि मेरो चाहिँ फर्ने पनि साथी रहेको छैन। आजको भिडियो चाहिँ म यति नै राख्छु। Thank you so much everyone guys, साथीहरू होइन, बाई बाई। आजको भिडियो चाहिँ म हजुरको माझमा यति नै राख्छु। मेरो फ्रेन्डले पनि साथ दिइरहेको छैन। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिन नभुल्नु होला। Thank you, bye bye.